दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला कार्यक्रम विपदपछिको शिक्षामा यहाँलाई हार्दिक स्वागत छ। नेपाल भूकम्पीय जोखिमका दृष्टिकोणले 11औं जोखिमको देश हो। काठमाडौँ उपत्यका त भूकम्पीय जोखिमका दृष्टिकोणले पहिलो जोखिमयुक्त सहर हो। त्यसैगरी पहिरो लगायतका प्रकोपका दृष्टिकोणले पनि नेपाल 35औं जोखिमको देशमा पर्दछ। आफैमा यो कान्छो पर्वत र पहाड भएका कारणले नेपाल भूकम्पीय मात्रै होइन, अन्य दैविक प्राकृतिक प्रकोपका दृष्टिकोणले जोखिमपूर्ण स्थल रहेको छ। तर मानवीय समाज अथवा समुदायले, राज्यले यससँग अनुकूलन भएर बस्नु नै सबैभन्दा उपयुक्त माध्यम हो, विकल्प हो। यो श्रृङ्खलामा हामी भूकम्प पछाडिको शिक्षा, विशेष गरी यो विपद पछाडि शिक्षा क्षेत्रलाई कसरी हेर्ने, विशेष गरी यसले हामीलाई के सिकायो, के सिकाउनु पर्दछ, नीतिगत रूपमा, व्यावहारिक रूपमा के रूपान्तरण गर्नुपर्दछ, के रूपान्तरण गर्यो, यो श्रृङ्खलामा जुटिरहेका छौँ। हामीसँग हुनुहुन्छ शिक्षा विभागका उपनिर्देशक, जो शैक्षिक परामर्श तथा विपद व्यवस्थापन शाखामा आबद्ध हुनुहुन्छ, शिवप्रसाद उप्रेती। त्यस्तै हामीसँग हुनुहुन्छ राष्ट्रिय भूकम्प पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म कुमार भूषाल।
नमस्ते।
त्यस्तै हामीसँग हुनुहुन्छ भूकम्प लगायतका प्रकोपजन्य क्षेत्रमा काम गर्ने एउटा संस्था एनसेटका निर्देशक सूर्य आचार्य। तिनैजनालाई हार्दिक स्वागत छ। र त्यसै गरी हामीसँग विशेष गरी यो विपद र शिक्षासँग सम्बद्ध रहेर विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी र समुदायबाट पाल्नुभएका करिब 3 दर्जन सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। म सबभन्दा सुरुमा डाक्टर भूषालसँग जान्छु। पुनर्निर्माण प्राधिकरण भूकम्प पछाडि यसैको पुनर्निर्माणका लागि गठन भएको विभाग हो अथवा एउटा निकाय हो।
हजुर,
विशेष गरी शिक्षालाई नै लक्षित गरेर नेपालमा आवधिक रूपमा सबभन्दा ठुलो परिमाणको बजेट शिक्षा मन्त्रालय अन्तर्गत नै हुन्छ, तर बढी बजेट त साधारण खर्चमै हुन्छ। विशेष गरी यो भूकम्प पछाडि चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत अथवा शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिमा के फरक भयो, के फरक हुनुपर्ने रहेछ?
यो हामीले भूकम्पको मात्रै कुरा नगरेर जुनसुकै विपदहरूको पछाडिको चाहिँ घटनाहरू हेऱ्यौँ भने र नेपालमा मात्र नभएर संसारका जुनसुकै देशहरूमा पनि विपदपछि सबैभन्दा चाहिँ ठुलो मानवीय प्रवाह सेल्टर लिने चाहिँ ठाउँ भनेको विद्यालय नै देखिन्छ, चाहे नेपालमा होस् चाहे अरू क्षेत्रमा। संयोगवश भनौँ भाग्यवश गएको विनाशकारी भूकम्पको दिन शनिबारको बिदाको दिन भएको हुनाले थुप्रै विद्यालय क्षति हुँदाखेरि पनि हाम्रो सौभाग्य रह्यो, हाम्रा नानी बाबुहरूले धेरै सुरक्षित रहन चाहिँ सक्नुभयो। तर हाम्रा चाहिँ ती संरचनाहरू भूकम्प प्रतिरोधी थिएनन् र त्यति धेरै चाहिँ क्षति भए। साँच्चै चाहिँ भूकम्प प्रतिरोधी भएको भएदेखि सबै गएर चाहिँ त्यहाँ एउटा आश्रय लिने स्थान चाहिँ हुन्थ्यो। अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ती सबै कुरालाई चाहिँ मध्यनजर गरेर अब बन्ने विद्यालयहरू भूकम्पीय दृष्टिकोणले मात्रै सुरक्षित नभएर डिफ्रेन्टली एबल भन्छ, शारीरिक विकलाङ्गता भएका बालबालिकाहरूले समेत सहज पहुँच हुने गरी त्यस किसिमका चाहिँ दरिला, बलिया र रेजिलिएन्ट, यसको ठ्याक्कै नेपाली शब्द भएन, त्यस किसिमका संरचनाहरू चाहिँ बनुन् भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आफ्नो नीति पनि त्यसै बमोजिम छ र हामीले चाहिँ शिक्षा मन्त्रालय र अन्तर्गतबाट आउने कार्यक्रमहरूमा पनि त्यसै किसिमको चाहिँ संरचनाहरूको पुनर्निर्माणमा जोड दिएका छौँ।
म तपाईँसँग फेरि जोडिन्छु। शिवजी, यो भूकम्प पछाडि केही समय 15 दिन एक महिनासम्म त सुरुमा 15 दिनसम्म विद्यालय बन्द हुने भनिएको थियो। 29 गतेको दोस्रो अर्को शक्तिशाली परकम्पका कारणले गर्दा थप 15 दिन जेठ 15सम्म विद्यालय पठन पाठन 17सम्म स्थगित गरियो, त्यो सार्वजनिक बिदा परेका कारणले।
17सम्म।
त्यस पछाडि शिक्षालाई निरन्तरता दिनलाई पुरानो आफ्नो पद्धति, आफ्नो शैलीभन्दा फरक, त्यो सिलेबस नै परिवर्तन नभनौँ, नीतिगत रूपमा पनि त्यो क्रमशः हुने विषय भयो, तर तत्कालै चाहिँ के फरक गरियो?
तत्कालै thank you यात्रीजी, अत्यन्तै महत्त्वपूर्ण र यो धेरैले सोध्ने गरेको प्रश्न पनि हो हामीसँग। र यो चाहिँ कस्तो रह्यो भनेदेखि विपदमा पनि विशेष गरी अत्यन्त ठुलो मेघा त नभनौँ, अत्यन्त विनाशकारी भूकम्पले हामीलाई प्रहार गरेको हाम्रो युगको अथवा हाम्रो जमानाको पहिलो अनुभव थियो यो। यसभन्दा अगाडि जो जो यसको प्रतिकार्यका लागि जुटेका थियौँ, यसभन्दा अगाडिको यति ठुलो अनुभव हामीसँग थिएन। तथापि हामीले लगत्तै भूकम्प पश्चात लगत्तै पहिलो काम भनेको शिक्षालाई पुनर्स्थापना गर्नु अथवा विद्यालय सञ्चालन गर्नु नै थियो।
किनभने विद्यालय सुचारू नहुन्जेलसम्म जीवन नै सामान्य अवस्थामा फर्के जस्तो भएन।
फर्किँदैन, थिएन
कुनै यस्ता घरहरू छैनन् जहाँ विद्यार्थीहरू नहुन्। त्यसैले कम्तीमा बाबुआमाबाट छोराछोरीलाई विद्यालयसम्म पुर्याउन सक्नु भनेको पनि जीवन सामान्यीकरणतिर फर्किएको प्रस्थान बिन्दु थियो।
एकदम एक्ज्याक्टली। त्यही हिसाबले पनि हामी अत्यन्त संवेदनशील भएर सबभन्दा पहिला विद्यालय कसरी खोल्ने भन्ने कुरामै चिन्तित रह्यौँ र भूकम्पले सारा हाम्रा सञ्चार लगायतका मेकानिजमहरू लगभग ध्वस्त नै भएको थिए र गाउँ गाउँमा खास गरी केन्द्रीय सहर भनौँ अथवा काठमाडौँ राजधानी जस्तामा त सम्पर्क सम्बन्ध हुन्थ्यो, तर 14 जिल्लाका सबै ठाउँमा हाम्रा संरचनागत रूपमा काम गर्ने जिल्ला शिक्षा अधिकारी, विद्यालय निरीक्षक र रिसोर्स पर्सन आरसी लेभलका मान्छेहरूसँग पनि सम्पर्क हुन नसकेको अवस्था थियो। त्यसो भइसकेपछि पहिलो कुरो त के कति क्षति भयो भन्ने नै तथ्याङ्क सङ्कलन गर्नु नै हामीलाई थियो। कतिवटा विद्यालय चल्न सक्छन्, कतिवटा सक्दैनन्, कतिवटालाई के सुविधा चाहिन्छ भन्ने नै थियो। यो असाध्यै चुनौतीपूर्ण र जटिल अवस्था थियो। यस्तो सन्दर्भमा हामीले दुईवटा मेकानिजमको स्थापना गऱ्यौँ। एउटा सबै जिल्लामा हामीले फोकल पर्सनको रूपमा 14 जिल्लामा 14 जना उपनिरीक्षकज्यूहरूलाई हामीले खटाउने व्यवस्था गऱ्यौँ र त्यो ठाउँमा त्यहीँ बसेर त्यहाँका आवश्यकता के हो, तथ्याङ्क सङ्कलन कसरी गर्ने हो, क्षति कति भयो भन्ने शिक्षामा विशेष गरी एजुकेसन क्लस्टरको एउटा लुज नेटवर्क छ हामीसँग, त्यहाँ एनजिओ आइएनजिओ लगायतका सरकारहरू रहनुहुन्छ। त्यो ठाउँमा छलफल गरेर सबैले आफ्नो जिम्मेवारी बाँडफाँड गरेर तथ्याङ्क सङ्कलन गर्ने काम हामीले असाध्यै चाँडो गऱ्यौँ। दुईतिरबाट एउटा हाम्रो मेकानिजम भयो, जिल्ला शिक्षा अधिकारी, रिसोर्स पर्सन र हेड टिचरसम्मको मेकानिजम एउटा प्रयोग भयो। त्यो सुरुमा त सम्पर्क सम्बन्ध स्थापित गर्ने 7-8 दिन त असाध्यै कठिन भयो, सकिएन। त्यसपछि स्थापित गऱ्यौँ र क्षतिको विवरण सङ्कलन गर्ने कामहरू गऱ्यौँ। त्यसपछि सहज रूपमा रेगुलर एजुकेसन कक्षा कोठामा गएर कोर्स पढ्ने अवस्था भनेको कसैले थिएन। पहिलोपटक कसरी हुन्छ, सबभन्दा पहिला रुखकै फेदमा बस तर सुरक्षित ठाउँमा बालबच्चाहरूलाई एक ठाउँ ल्याउने र उनीहरूभित्र भएको तनाव छ जुन एउटा मानसिक चोट पुगेको छ, त्यो चोटलाई दूर गर्नको निमित्त अनौपचारिक खास गरी EI emergency in education भनिन्छ त्यसलाई, त्यो इमर्जेन्सीमा सञ्चालन गर्ने एजुकेसनको रूपमा हामीले सञ्चालन गरेको। त्यो भनेको भूकम्पसँगै गरेका आफ्ना फिलिङहरूलाई साथीहरूसँग सेयरिङ गर्ने, छलफल गर्ने, खेल्ने, के के काम गर्न रमाइलो लाग्छ समूहमा त्यही कामहरू गर्ने खालका निर्देशन अनुकूलन गराउनेतिर हामीले केही सुरुमा त्यस्तो गऱ्यौँ।
सकेसम्म अनुकूलन गराउने, अभ्यस्त गराउने।
त्यसपछि हामीलाई सबभन्दा समस्या के थियो भने बच्चाहरू कहाँ राख्ने, थुप्रै संरचनाहरू ध्वस्त भएका छन्। खास गरी 59 जिल्लाका 9353वटा विद्यालयहरूमा हामी कहाँ प्रभाव परेको थियो त्यतिखेर। त्यसमध्ये 14 जिल्लामा मात्रै 80% भन्दा बढी चाहिँ 14 जिल्लामा थियो। 9000 मध्ये 5000 भन्दा बढी विद्यालयहरू चाहिँ 14 जिल्लाभित्रका थिए। कक्षा कोठाको रूपमा अघि पनि त्यहाँ मैले भिजुअलमा देखेँ 25,000 भने 22,000 चाहन्छन्, मोटामोटी प्रभावित भनौँ यति नै तथ्याङ्कभन्दा पनि 59,000 कक्षा कोठाहरू हाम्रो प्रभावित थिए। त्यसमध्ये 41 जति चाहिँ 5वटा जिल्लामा मात्रै थिए। त्यसो भएको हुनाले हामीले तथ्याङ्क सङ्कलन पश्चात अस्थायी सिकाइ केन्द्र स्थापना गर्नेतिर हामी लाग्यौँ र हाम्रो लागि सहयोग गर्ने निकायहरू हातहरू पनि त्यतिखेर धेरै थिए। त्यही त्यसलाई कहिले कहिले त म्यानेज गर्न पनि नसक्ने अवस्था रह्यो व्यवस्थापनकै क्रममा, तथापि सहयोगी हातहरू थियो। खास गरी आइएनजिओ एनजिओहरू
सामान्यतया अनपेक्षित कुराका लागि त्यो अपेक्षित तयारी हुँदैन, त्यसैले त्यसको परिणाम अनपेक्षित नै हुन्छ।
एकदम।
म यसलाई अन्तर्क्रियात्मक रूपमा जोड्न चाहन्छु। म सूर्यजीसँग आउँछु। यो अहिले भर्खरै गठन भएको काम गर्दै गरेको पुनर्निर्माण प्राधिकरणले के गर्ने र भएको संरचना शिक्षा मन्त्रालयले के गर्यो भन्ने प्रश्न त छँदैछ, र सँगसँगै समुदायले र यहाँहरू जस्तो प्रकोपकै क्षेत्रमा काम गर्ने संस्थाहरूले चाहिँ तत्कालको अवस्थामा के गरे, कसरी सहजकर्ताका रूपमा काम गरे?
अब जोड्दै जाउँ, शिव सरले केही कुरा यसमा भूमिकामा भनिसक्नुभयो।
जरुर।
जुन सबभन्दा पहिले शिक्षा विभागले 14 जना 14 जिल्लामा उपनिर्देशक खटाउनु भयो, त्यसको सँगसँगै एउटा अथवा दुईटा जिल्ला पर्ने गरी एजुकेसन क्लस्टरका एनजिओहरूले त्यहाँ चाहिँ समन्वयकर्ताको भूमिका निर्वाह गरे।
क्लस्टर मेम्बरहरू।
जस्तै अब हजुर क्लस्टर मेम्बरहरूको तर्फबाट, जस्तै अब हाम्रो भन्नुहुन्छ भने एनसेटले चाहिँ रसुवा र नुवाकोटको लागि चाहिँ जिम्मेवारी लियो। प्रारम्भिक त्यहाँको क्षतिको अनुमानित चाहिँ त्यो एउटा चाहिँ रिपोर्ट ल्याउने, ताकि भोलि कुन कुन क्षेत्रमा चाहिँ हामीले सहयोग पुर्याउनु पर्ने हो, आवश्यकता के हो तत्कालको, त्यसका लागि जस्तै विभिन्न सिन्धुपाल्चोक दोलखा एउटा संस्थाले, मकवानपुर एउटा संस्थाले हामी शिक्षाको संरचनाको समन्वयमा र उहाँहरूसँग सँगसँगै चाहिँ प्रारम्भिक क्षतिको आकलन गर्ने, त्यसका चाहिँ रिपोर्टहरू चाहिँ केन्द्रमा पठाउने, जिल्लामा पठाउने, जिल्लाले चाहिँ फेरि डिडिआरसीबाट अनुमोदन गराएर केन्द्रमा पठाउने। यसमा चाहिँ सुरुमा काम भयो भने लगत्तै चाहिँ हाम्रा दुईटा काम सँगसँगै गए। एउटा त यसले प्रारम्भिक नतिजा ल्यायो, अर्को कुरा सरकारले सकेसम्म हामी सबैले एजुकेसन क्लस्टरले हाम्रो अनुसार चाहिँ सकेसम्म विद्यालयलाई छिटो सञ्चालन गर्ने भनेपछि हाम्रो पहिलो नै के रह्यो भन्दाखेरि कति विद्यालय भवनहरू क्षति भएका छन् र शिक्षा सुचारू गर्ने भनिसकेपछि त्यसको चाहिँ सबभन्दा पहिलो आवश्यकता भनेको चाहिँ पठन पाठन गर्ने चाहिँ भवन हो अथवा चाहिँ जेसुकै होस्, अस्थायी कुनै न कुनै प्रकारको चाहिँ व्यवस्था हो भनेपछि कति चाहिँ हामीलाई चाहिँ अस्थायी कक्षा कोठाहरू चाहिन्छ, कसले गर्ने, त्यो कुराको चाहिँ एउटा चाहिँ हामी त्यसमा लाग्यौँ भने सँगसँगै अर्को केमा लाग्यौँ भन्दाखेरि फेरि अलिकति विस्तृत क्षतिको ड्यामेज एसेसमेन्टको चाहिँ त्यो एसेसमेन्टमा लाग्यौँ र यसमा चाहिँ हामी सँगसँगै नै लाग्यौँ सरकारसँग र सिभिल सोसाइटी र समुदायले मिलेर सबभन्दा छिटो लाग्छ मलाई चाहिँ यो चाहिँ नेपालमा चाहिँ हामीले छिटो नै भएको मान्नुपर्छ। यो तपाईँको 29 गतेको पराकम्प जानुभन्दा अगाडि नै हामीले चाहिँ विद्यालय सञ्चालन गर्नका लागि एक प्रकारले तयारी हुन थालिसकेको,
जेठ 1 गतेदेखि त सुरु गर्ने भनिएको थियो।
त्यसका लागि तयारी भइसकेको थियो लगभग। भनेपछि यो सिभिल सोसाइटी एनजिओहरूको र समुदायको सहयोगमा चाहिँ थुप्रै अस्थायी कक्षा कोठाहरूको तत्काललाई बाँस र तिरपाल लगाएर भए पनि जसरी हुन्छ बालबच्चालाई चाहिँ घरबाट विद्यालयमा ल्याएर त्यहाँ विद्यालयमा उनीहरूलाई एउटा भुलाउने वातावरण बनायो भने समुदायले चाहिँ अलिकति चाहिँ त्यो रिकभरीमा चाहिँ ऊ पाउँछ, सहयोग पाउँछ।
यो चाहिँ पृष्ठभूमिका रूपमा हामीले भूकम्प जाने बित्तिकै विशेष गरी शिक्षा क्षेत्रमा त्यसको भौतिक पूर्वाधारमा कस्तो क्षति भयो र विद्यार्थीहरूलाई विद्यालयसम्म आउन सकिने आश्वस्तता कति चाँडो कसरी कसको संलग्नतामा गरियो भन्ने सन्दर्भ भयो। 13 महिना बितिरहँदाखेरि केही प्रतिनिधि विद्यालयहरूमा पुगेर हामीले केही सामग्री तयार पारेका छौँ। सबभन्दा सुरुमा काठमाडौँको एउटा विद्यालयमा हामी पुगेर त्यहाँको भौतिक संरचना र अन्य क्षेत्रमा पुगेको क्षति र त्यहाँको अहिलेको अवस्थाका विषयमा तयार पारिएको यो सामग्रीहरू अनि फेरि थप कुराकानीलाई जोडौँला।
यो काठमाडौँ सहर नजिकैको साँखुदेखि 12 किलोमिटरको दूरीमा रहेको नाङ्लेभारे 2 चापाबोट स्थित चापाबोट उच्च माध्यमिक विद्यालय हो। यहाँ करिब 350 जना विद्यार्थीहरू अध्ययनरत छन्। यो विद्यालयको भवन एकपटक नियालेर हेर्नुहोस् त। गत वर्षको भूकम्पको कारण यो भवन यसरी चर्किएको छ। दुई तले यो भवन 3 वर्ष अघि भारतीय दूतावासले निर्माण गरिदिएको हो। तर भवन दिएपछि नेपाल सरकारको नाममा हस्तान्तरण पनि गर्न नपाउँदै भवन चर्किएर आधाभन्दा बढी भाग बस्न नमिल्ने भएको छ। यस्तो डरलाग्दो भवनमा पनि विद्यार्थीहरू अध्ययन गरिरहेका छन्।
जोखिम त जोखिमै छ, हेर्नुहोस् अब ठाउँ छैन, अब मर्मत हुने कहिले कहिले अब भैँचा लगाएपछि विद्यार्थी भागाभाग गर्छन्, त्यसले गर्दा त असिलो असिलो भइछ हामीले। बरु यहीँ भए सहिलो थियो, बरु यसो भागदौड गर्नु पर्दैन थियो, त्यसले गर्दा चाहिँ असिलो छ कि हामीलाई।
त्यहाँ विपद जोखिम न्यूनीकरणका लागि कुनै पनि त्यस्तो कार्यक्रमलाई चासो दिएको भेटिएन। वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पपछि विपद पछिको शिक्षाका लागि भनेर यहाँ केही गैर सरकारी संस्थाका व्यक्तिहरू एकपटक आए पनि सरकारका तर्फबाट भने त्यस्तो शिक्षातर्फ कसैको ध्यान नगएको विद्यालय स्रोत बताउँछ। स्वयं विद्यालयले पनि यस विषयमा विद्यार्थीहरूलाई शिक्षा दिएको देखिएन। विद्यार्थीहरू भूकम्प आइहालेमा बस्ने उपायका बारेमा त बताउँछन्, तर आफै चर्किएको डरलाग्दो भवनमा अध्ययन गर्न बाध्य छन्।
अब अब भूकम्प आएको बेला नआत्तिकन सबैजना खुल्ला चौरमा गएर बस्ने। अब पहिला पहिलाको कुरामा अब घरको खाटामुनि ढोकामुनि बस्ने भनेको थियो, त्यो चाहिँ अहिले 2072 सालको भूकम्पले त्यो कुरा अपनाउन गाह्रो छ। त्यसकारण सबैजना खुल्ला ग्राउन्डमा आएर बस्ने, नआत्तिकन सबैजनाहरूलाई सहयोग गर्ने। अनिखेर भुइँचालो आउँदाखेरि त्यो ठुलो ठुलो पहाडहरू रुखको फेदतिर यताउति बस्नु हुँदैन, खुल्ला चौरमा आएर बस्नुपर्छ।
हामी भूकम्प आइसकेपछि आत्तिएर भाग्नु हुँदैन, बिस्तारै अब अवस्थाहरू हेरेर आफ्नो आफू बसेको ठाउँ कस्तो छ त्यो हेरेर र अलि सुरक्षित ठाउँतर्फ जानुपर्छ। त्यो परम्परागत रूपमा हामीले पढेका थियौँ, खाटामुनि बस्नुपर्छ, टेबलमुनि बस्नुपर्छ। यो नियम 72 सालको भूकम्पले यस्तो गर्नु हुँदैन भनेर हामीलाई पाठ सिकाएको छ।
हामी सुरक्षित ठाउँमा बस्नुपर्छ, टेबल मुनि या डेस्क मुनि बस्नुपर्छ, खुल्ला ठाउँमा गएर बस्नुपर्छ। अनि पुरानो घर भत्केको वरिपरि चर्केको ठाउँमा बस्नु हुँदैन।
अनि स्कुल नै चर्किया छ नानु होइन? अनि कसरी बस्नु डर लाग्छ, डर लाग्दैन?
लाग्दैन। एक चाहिँ दुई तिनजना भएको बेला डर लाग्छ, सबै साथीहरू भएको बेला डर लाग्दैन।
हामी वैशाख 30 गते स्थलगत रिपोर्टिङमा पुग्दा त्यहाँ आधा भन्दा कम विद्यार्थी उपस्थित थिए। पछिल्लो समय विपद जोखिम न्यूनीकरणमा लगानी बढ्दै गएको भए तापनि शैक्षिक क्षेत्रमा विपद जोखिम न्यूनीकरण र विपद पूर्व तयारीका लागि कार्यक्रम र नीति पर्याप्त छैनन्। विद्यालय सुरक्षा नेपालका लागि नयाँ सोच भने होइन, तर अझसम्म यसले पाउनुपर्ने जति महत्व र चासो भने पाएको देखिँदैन। विद्यालय सुरक्षाका नाममा विद्यालय भवन निर्माणमा मात्र जोड दिएको पाइएको छ।
भारे स्थित चापाबोट उच्च माध्यमिक विद्यालयमा भूकम्पबाट क्षति पुगेको भवन र त्यहाँ पढ्ने विद्यार्थी र शिक्षकहरूको प्रतिक्रिया यसले देखाउँछ। स्वाभाविक रूपमा भूकम्प पछाडि यसप्रति चाहिँ बिस्तारै बिस्तारै विद्यार्थीहरूले पनि यसलाई अनुकूलन रूपमा ग्रहण गर्न सकेको देखिन्छ। हामी यो रिपोर्ट सँगसँगै हामीसँग केही सहभागी हुनुहुन्छ, उहाँहरूका केही प्रश्न र जिज्ञासा लिन्छौँ। कसलाई कुन प्रश्न राख्न खोज्नुभएको कृपया हात उठाएर प्रश्न राखिदिनु होला।
म नारायण धिमाल, चापाबोट उच्च माविको प्रह। विद्यालयको पुनर्निर्माण कति समयभित्र हुन्छ र यसका लागि के कार्यक्रमहरू तय गरिएका छन् र अन्य संस्थाहरूले बनाएका जस्तो हाम्रो भारतीय राजदूतावासले बनाएको भवनमा चाहिँ कतैबाट पनि त्यसरी विशेष देखिएन र एकचोटि नापेर गएको छ। त्यस्तै संस्थाहरूले बनाएको भवनहरूको पुनर्निर्माण मर्मत सम्भार चाहिँ को भूमिका कसको रहेको छ? यसमा म प्रश्न
पुनर्निर्माण प्राधिकरण।
पुनर्निर्माण प्राधिकरणका
हुन्छ, हस्, म थप प्रश्न लिन्छु, त्यस पछाडि उत्तरमा आउँछु।
मा।
कृपया हात उठाएर प्रश्न राखिदिनु होला। हजुर, यता अगाडि।
सबैलाई नमस्कार। म कृष्ण भगत महर्जन, रुद्रायणी मावि खोकनाको सहप्रह हुँ। म शिव सर र भीष्म सरलाई प्रश्न राख्न चाहन्छु। भूकम्प पश्चात विभिन्न सहयोगी संस्थाहरू विद्यालय विद्यालयमा आइपुगे र अहिले पनि विभिन्न सङ्घ संस्थाहरू विद्यालयलाई सहयोग गर्न चाहन्छन्, तर उहाँहरूको एउटा मात्र गुनासो के छ भन्दाखेरि अब शिक्षा विभागमा जानुपर्ने, त्यसपछि प्राधिकरणमा जानुपर्ने, भवन विभाग आदि इत्यादि सबै ठाउँमा दौड्दाखेरि मिनिमम हामीलाई 6 महिना टाइम लाग्छ। त्यसैले यो प्रक्रियागत रूपमा जाँदाखेरि हामीलाई असाध्यै गाह्रो छ भन्ने गुनासाहरू हामीले धेरै धेरै पायौँ र यो विषयमा तपाईँहरूको के विचार छ? साँच्चै उहाँहरूले भन्नुभएको कुरा साँच्चै ठिक हो? साँच्चै उहाँहरूलाई कठिनाइ भइरहेकै हो? त्यसमा प्रश्न पारिदिनु होला।
हस्, म थप दुईटा प्रश्न लिन्छु, त्यस पछाडि म उत्तरतिर आउँछु। हुन्छ, कृपया उभिएर प्रश्न राखिदिनु होला।
नमस्ते, म नरोत्तम श्रेष्ठ, युवा प्रतिभा विद्या मन्दिर खोकना स्कुलको व्यवस्थापन समिति सदस्य हुँ। म क्वेसन चाहिँ भीष्म सर र अनि शिव सरलाई राख्न चाहन्छु। स्कुल जुन तपाईँहरूले नीतिगत रूपमा चाहिँ हाम्रो स्कुललाई यो विपदपछिको व्यवस्थापनमा तपाईँहरूले अघि हाम्रो सरले पनि भन्नुभएको थियो, जुन चाहिँ स्कुल चाहिँ हामी नीति निर्माणमा चाहिँ हामीले स्कुल यो भूकम्पपछि हामीले के गर्यौँ त भन्ने त्यही सन्दर्भमा म प्रश्न राख्न चाहन्छु। जस्तै स्कुल सञ्चालन भइसकेपछि एक त विद्यार्थीहरू मानसिक रूपमा चाहिँ उहाँहरू क्लासमा बस्नलाई अलिकति उहाँहरू अप्ठ्यारो भइरहेको अवस्था, दोस्रो चाहिँ टिचरहरू पनि साइकोलोजिकल रूपमा चाहिँ उहाँहरू प्रिपेयर नभएको अवस्था। यस्तो अवस्थामा हाम्रो सरकारी निकायहरूले चाहिँ उहाँहरूको विद्यार्थीहरूलाई त्यो वातावरण बनाउनलाई नीतिगत रूपमा के प्लानिङ गर्दै हुनुहुन्छ र टिचरहरूलाई चाहिँ साइकोलोजिकल रूपमा उहाँहरूलाई ट्रिटमेन्टको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
उहाँभन्दा अगाडि क्याप लाउनेले पनि प्रश्न राख्नु भन्दै हुनुहुन्छ।
नमस्कार, म यज्ञराज दाहाल, युवा प्रतिभा माध्यमिक विद्यालय खोकनाको प्रधानाध्यापक। विशेष गरी मेरो भूकम्प पछि विद्यालयहरूमा भइरहेका गतिविधिहरूका बारेमा त यहाँ चर्चा परिचर्चा धेरै सुनिसकेका छ। गत शैक्षिक सत्रमा 10 कक्षामा विद्यार्थी भर्ना गर्नलाई पनि एउटा स्वीकृति प्रदान गरिएको थियो, तर यो वर्ष त्यो किसिमको चाहिँ अवस्था छैन भन्ने जिल्ला शिक्षा कार्यालयबाट सुनिन्छ। विद्यार्थीहरू मानसिक रूपमा त्रसित भएर पुरानो विद्यालयमा जान नसकेको र केही विद्यार्थीहरू आफ्नो बाउआमाको पेसा अगालेर सहरी क्षेत्रमा बसिरहेको तर फर्केर गाउँमा जानुपर्ने अवस्थामा गाउँकै विद्यालयमा भर्ना हुन पनि चाहेको अवस्था पनि छ। तर 10 कक्षामा विद्यार्थी भर्ना गर्न मिल्दैन भन्ने जिल्ला शिक्षा कार्यालयको कुराले ती विद्यार्थीहरूप्रति अन्याय भयो कि भन्ने जस्तो लाग्छ। नीति के तय गरिया छ?
हस्, हुन्छ, यहाँहरूको प्रश्न म लिन्छु। फेरि पनि म यो प्रश्न उत्तरको श्रृङ्खलामा आउँछु। सबभन्दा सुरुमा सबभन्दा बढी प्रश्न त भीष्मजीलाई नै आएछ। पहिलो प्रश्न यहाँले पनि केही टिप्नु भयो होला,
हजुर, म पहिलो प्रश्नमा चाहिँ जाउँ।
एकदमै संक्षेपमा दिनु होला।
चापाकोट उच्च माविबाट सरले प्रश्न गर्नुभएको छ। यहाँनिर विद्यालय जुन भारतीय राजदूतावासले बनाएको चाहिँ थियो त्यसको पुनर्निर्माणको जिम्मा कसको भन्ने किसिमको आशयको चाहिँ प्रश्न छ।
अथवा सरकारले आफै निर्माण गरेका बाहेकका अरू सामुदायिक विद्यालयहरूको भवन कसले बनाउने?
हो, अब यसमा हजुर यहीँनिर चाहिँ भारतीय राजदूतावासले जुन जुन विद्यालय निर्माण गरेको थियो त्यो क्षति भएको विद्यालयहरूको पुनर्निर्माणको सवालमा दूतावासले नै चासो देखाएको चाहिँ अवस्था छ अहिले फेरि। र आगामी आर्थिक वर्ष
चासो मात्रै कि उसले जिम्मेवारी पनि लिइसक्यो कि प्रक्रियामा?
हामीले चाहिँ त्यो अनुमति चाहिँ दिनुपर्ने हुन्छ, त्यो प्रक्रियामा छ। र आगामी आर्थिक वर्षको चाहिँ बजेटमा भारतीय सरकारबाट प्राप्त हुने अनुदान बापतको रकम पनि विद्यालय पुनर्निर्माणमा चाहिँ खर्च हुने गरी हामीले बजेटमा त्यसलाई राखेका छौँ र उहाँहरूको चाहिँ चासो हामीले जुन बनाएका छौँ त्यो चाहिँ समावेश हुनु पर्यो भन्ने नै छ। पुनर्निर्माण प्राधिकरण त्यसमा सकारात्मक छ।
र त्यसबाहेक यो विद्यालय भवन चाहिँ पूर्ण रूपेण कहिलेसम्ममा निर्माण भइसक्छन्? हुन त यो पुनर्निर्माण प्राधिकरणले खाकै बनाएको छ, 3 वर्षभित्रमा विद्यालय भवन निर्माण गरिसक्ने भन्ने त्यही नै हो कि
हो, त्यही नै हो।
त्यतिमा चाहिँ सकिन्छन्?
अब त्यसमा के हुन्छ भन्दाखेरि पुनर्निर्माण प्राधिकरणले कार्यक्रम स्वीकृत गर्छ, बजेट चाहिँ उपलब्ध गराउने चाहिँ र साधन स्रोत जुटाउने काम प्राधिकरणले गर्छ। प्राधिकरण आफैले पुनर्निर्माणको काममा संलग्न नभएर क्षेत्रगत मन्त्रालय अथवा जुन मन्त्रालयसँग चाहिँ पुनर्निर्माणको काम सम्बन्धित हुन्छ त्यो चाहिँ जिम्मा भनौँ न, त्यहाँ रहेको खास गरी चारवटा मन्त्रालयमा त केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र प्रत्येक जिल्लाहरूमा चाहिँ जिल्ला आयोजना कार्यान्वयन इकाइ भनेर गठन भएको छ र शिक्षा मन्त्रालयमा पनि सिएलपिआई केन्द्रीय आयोजना कार्यान्वयन इकाइ चाहिँ छ। उहाँहरूले चाहिँ कार्यान्वयन गराउने हो, प्राधिकरणले त्यसका लागि साधन स्रोत जुटाउँछ।
र अब त्यस्तै सहयोगी हातहरूले, चाहे त्यो विदेशमा बस्ने नेपालीहरू हुन्, अरू सङ्घ संस्थाहरू हुन्, गैर सरकारी संस्थाहरू हुन्, उनीहरूले स्वतःस्फूर्त रूपमा कुनै पनि विद्यालय भवन अथवा त्यहाँ केही पूर्वाधार निर्माण गरिदिन खोज्दा भवन विभागको, शिक्षा विभागको, प्राधिकरणको स्वीकृति यति बोझिलो र झन्झटिलो छ, त्यस पछाडि उदासीन भएर फर्किन्छन्। यसमा के फेसिलिटेट गर्नुहुन्छ?
म यहाँनिर आएँ। अब यो अवस्था कस्तो रह्यो भन्दाखेरि गत डिसेम्बरसम्ममा चाहिँ यो गैर सरकारी संस्थाहरूले गर्ने पुनर्निर्माणसितका क्रियाकलापहरूका लागि अर्थ मन्त्रालयले एउटा निर्देशिका जारी गरेका थियो र त्यस बमोजिम चाहिँ उहाँहरूले त्यस अगावै स्वीकृत भएका कार्यक्रमहरू उहाँहरूले कार्यान्वयन गर्न चाहिँ सक्ने अवस्था रह्यो। डिसेम्बरदेखि लिएर जबसम्म पुनर्निर्माण प्राधिकरणले गैर सरकारी संस्था परिचालन निर्देशिका जारी गरेन तबसम्मको बिचमा चाहिँ करिब 4.5 महिनाको अवधि एउटा शून्यताको अवस्था रह्यो।
र त्यति बेला गैर सरकारी संस्था अथवा व्यक्तिगत पहलमा हुने पुनर्निर्माणका कार्यक्रमहरू कसरी लैजाने भन्ने एउटा दुविधाको अवस्था चाहिँ थियो। तर अब त्यो अवस्था रहेन। मैले अस्तिको
कसैले बनाउन चाह्यो भने त्यसो भए अनुमति कति समयभित्रमा पाउँछ?
मात्रै मैले चाहिँ यहाँहरूलाई तथ्याङ्क निवेदन गर्न चाहेँ। करिब 1 अर्ब 70 करोड जतिको कार्यक्रम गैर सरकारी संस्थाहरूबाट आएको चाहिँ परियोजना प्रस्तावलाई चाहिँ स्वीकृत गरेर उहाँहरूलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ प्राधिकरणले चाहिँ अनुमति दिइसकेको चाहिँ छ। र अब चाहिँ दर्ता भएका परियोजना प्रस्तावहरूका लागि प्रक्रिया एकदमै सरलीकरण गरेर लगिएको छ। पहिले समाज कल्याण परिषद हुँदै विभिन्न चाहिँ ठाउँको अनुमति लिनु पर्थ्यो भने अहिले खास गरी विद्यालय निर्माणका लागि आएका परियोजना प्रस्तावहरू हामीले चाहिँ सोझै केन्द्रीय आयोजना कार्यान्वयन इकाइमा रायको लागि पठाउँछौँ। डिजाइनको पक्कै पनि भवन विभागले चाहिँ त्यसको निश्चित डिजाइन स्वीकृत गर्छ। तर त्यति हुँदाहुँदै पनि यहाँहरूलाई एकाध म केस पछिल्लो केसहरू चाहिँ निवेदन गरौँ। उहाँहरूले परियोजना प्रस्ताव पेश गरेको एक हप्ताभित्रै शिक्षा मन्त्रालय अन्तर्गत आयोजना कार्यान्वयन इकाइबाट र भवन विभागबाट चाहिँ डिजाइन स्वीकृत र उतापट्टिबाट विद्यालयको चाहिँ नाममा चाहिँ सहमति समेत भएर प्राधिकरणले चाहिँ स्वीकृति दिइसकेको घटनाहरू पनि छन्। हामी चाहिँ त्यसरी तीव्र रूपले चाहिँ अब अहिले खास गरी शिक्षा क्षेत्रमा एकदम छिटो
यदि त्यसको पनि उल्झन छन् भने सिधै पुनर्निर्माण प्राधिकरणमा आउन पनि सकिन्छ।
आउन सकिन्छ। प्राधिकरणले शिक्षा मन्त्रालय, भवन सहरी विकास मन्त्रालयसँग चाहिँ सहजीकरण गरेर त्यसलाई कसरी चाहिँ छिटोभन्दा छिटो स्वीकृतिको प्रक्रिया लैजाने भनेर दत्तचित्त छ।
विभाग।
र त्यसमा चाहिँ त्यो सहजीकरण समितिको सदस्य सचिव म आफै भएको कारणले पनि यसको चाहिँ संवेदनशीलतालाई बुझेर हामीले चाहिँ ती क्रियाकलापलाई छिटै अगाडि बढाइरहेको।
अब केही प्रश्न शिवजीसँग लक्षित छन्। यो 10 कक्षामा चाहिँ आफूले इच्छाएको विद्यालयमा पढ्न पाउने, त्यो पनि अरू कारणले होइन, भूकम्पका कारणले, यसको किन यसपालि स्वीकृति नदिया?
स्वीकृति भनेको अघिल्लो एउटा निश्चित अवधिको लागि जुन बेला सबै परिवार यताउता व्यवस्थित ढङ्गले बस्न नसकिने छिलबिलिएको अवस्था थियो परिवारको, त्यो एउटा ठाउँमा आइसकेपछि निरन्तर रूपमा फेरि पुरानै रूपमा जुन स्कुलमा पढेको हो त्यही स्कुलमै 10 कक्षामा अर्को कक्षामा नजाने भन्ने जे नीति थियो त्यो नै कायम गरिएको हो। त्यो त्यति गलत छ जस्तो लाग्दैन। यो समस्या भनेको एकाध मान्छेको
त्यो एकाध पनि उसका लागि त फेरि प्रधान हो नि, 100% हो नि फेरि।
उसका लागि त पूर्णै हो। तथापि राज्यले काम गर्दा नेसनल एभरेजमा काम गर्दो रहेछ। सकेसम्म हरेक व्यक्तिको अप्ठ्यारोलाई फुकाउने हो, तर हरेक व्यक्तिको अप्ठ्यारोलाई फुकाउँदाखेरि अरू थप समस्या भएर त्योभन्दा ठुलो समस्या आयो भने राज्यले त्यो कुरा
शैक्षिक संस्था त भर्खर सुरु हुँदैछ, अब फेरि कुनै अदल बदल फेरिन सक्ने, पुनरावलोकन गर्न सकिने गुन्जाइस छैन।
तत्कालै मलाई त्यस्तो भयो जस्तो परीक्षा नियन्त्रण कार्यालयले त्यो बोर्डले डिसिजन गर्ने कुरा हो। त्यो बोर्डले त्यो मानिरहेको अवस्था छैन अहिले मैले बुझेसम्म। विभागले सिधै निर्देशन गर्न सक्ने र निर्णय गर्न सक्ने भन्दा पनि त्यो बोर्डसँग बढी सम्बन्धित छ। परीक्षा भनेको सचिवज्यूको अध्यक्षतामा त्यो बोर्ड रहन्छ र त्यसो भए हुनाले अहिले त्यसलाई तत्काल फेरिने अवस्था भएको मैले चाहिँ बुझेको छैन।
केही प्रश्नहरू विशेष गरी विद्यार्थीको मनोविज्ञानको क्षेत्रमा, हार्डवेयरको क्षेत्रमा त काम भयो, काम हुँदैछ, भइ नै रहेको होला।
एकदम ठिक, एक्ज्याक्टली।
त्यसबाहेक अब उनीहरूको त्यो मानसिक रूपमा चाहिँ त्यसलाई सामान्यकरण गराउन के अभियान चाल्यो?
अभियान त्यो बेलादेखि अहिलेसम्म निरन्तर छ। कतिपय अवस्थामा ग्याप भएको चाहिँ होला। हामीले त्यसको भूकम्पको लगत्तै प्याकेजै बनाएर अगाडि गयौँ र काठमाडौँ लगायतका 14 जिल्लामा 8000 जति शिक्षकलाई हामीले मनोपरामर्शसँग सम्बन्धित, खास गरी साइकोलोजिकल सपोर्टसँग सम्बन्धित विषयवस्तुमा तालिम प्याकेज बनाएर टट तयार गरेर प्रत्येक स्कुलका टिचरसम्म पुर्याउने काम चाहिँ भएको छ। यद्यपि त्यो सबै पूर्ण छैन होला, यो चाहिँ हाम्रो सिस्टमिक हिसाबले गएको भयो। यसका अलावा थुप्रै गैर सरकारी संस्थाहरूले पनि त्यसमा चासो देखाएका, काम गरेका र सपोर्ट पुर्याएको स्थिति चाहिँ छ। र अब एउटा कस्तो हुँदो रहेछ
प्रभावकारी नहोला तर गर्न चाहिँ गरेको छ।
होइन, प्रभावकारी धेरै ठाउँ प्रभावकारी छ, कतिपय ठाउँ नआउन पनि सक्छ। यो कुरालाई स्वीकार्नुपर्छ। सबै 100% अथवा एब्सोल्युट रिजल्ट कहीँ पनि हुन्न। त्यसो भए हुनाले त्यस्तो भएको हुनसक्ला। तर एउटा चाहिँ क्यारेक्टर के रहेछ भने ठुला मान्छेको भन्दा बच्चाहरूको बिर्सिने, चाँडै अब त्यो अप्ठ्यारोलाई चोटलाई बिर्सेर गएर सामान्य हुने एउटा क्यापासिटी चाहिँ उनीहरूसँग बढ्ता हुँदो रहेछ। त्यो हिसाबले पनि अहिले हामीले सर्वे गर्दाखेरि जिल्ला शिक्षा अधिकारीज्यूहरूलाई त्यो समस्या कहाँ के पुगेको छ त, यो असाध्यै इम्पोर्टेन्ट चिज हो। अहिले मात्रै होइन, उहाँले उठाउनु भएको प्रश्न भनेको अहिलेभन्दा 25 वर्षपछि पनि देखिने चिज रहेछ यो, होइन।
जरुर।
जापानको एउटा युनिभर्सिटीले अध्ययन गरेर रहेछ, अगाडि 25 वर्ष अघिको डिजास्टरबाट प्रभावित बच्चा अहिले आएर चाहिँ अप्ठ्यारो पऱ्यो, डिप्रेसन भएको छ, डिजेबल भएको छ।
डिप्रेसन भयो होला।
यो असाध्यै संवेदनशील पनि हो।
तर अहिले चाहिँ हामीसँग त्यस्तो विधि सिस्टमसँग एक्सपर्टिज पनि त्यति धेरै छैन, यो नयाँ क्षेत्र पनि हो। त्यसो भए हुनाले पनि यो आपतका बेला जोसँग जे नलेज छ, जे स्किल छ, त्यसलाई सप्लाई गर्ने र हामीलाई सपोर्ट गर्ने कामहरू चाहिँ गैर सरकारी संस्था लगायत हामीले गरेका छन्। हामीले चाहिँ सरकारी निकायबाटै प्याकेज तयार गर्ने, टिचर ट्रेनिङ गर्ने, टिचरले विद्यालयसम्म टिचरसम्म पुर्याउने र टिचरले बच्चामा जाने यो खालको मेकानिजम बनाएको छ। त्यो ठाउँ कतिपय ठाउँ प्रभावकारी नभएको रहेछ भने किन भएन, त्यो समस्या के हो, जिल्ला शिक्षा कार्यालयमा एकचोटि सम्पर्क राख्नुभयो भनेदेखि तालिम पाउनु भएको हो कि होइन, पाएको छैन भनेदेखि त्यस्तो सिभियर केस छ भने के गर्ने, हामी काउन्सिलिङको अर्को कुनै एउटा ठाउँ छ त्यो ठाउँ रेफर गर्न पनि तयार छौँ।
हुन्छ, हामी फेरि अर्को ललितपुरको त्यस्तै दूरदराजको एउटा विद्यालयको अवस्था हेरौँ र त्यस पछाडि फेरि यो कुराकानीलाई जोडौँ।
यो देखिएको विद्यालय ललितपुर उपमहानगरपालिका स्थित महालक्ष्मी थान डाँडाथोकको ज्ञान ज्योति निमाविको हो। कक्षा 5 सम्म अध्ययन हुने यो विद्यालय 2017 सालमा स्थापना भए पनि यहाँ विद्यार्थीको संख्या अत्यन्त न्यून छ। भूकम्प अघि यो विद्यालयमा 60 जना विद्यार्थी मात्रै अध्ययनरत थिए, तर भूकम्पपछि विद्यार्थीको संख्या ह्वात्तै घटेको छ। वैशाख 12 को भूकम्पका कारण कतिपय विद्यालयका भवनमा क्षति नपुगे पनि भूकम्प पूर्व जोखिम न्यूनीकरणका लागि चेतना अभिवृद्धि गर्ने प्रयास गैर सरकारी तौरबाट केही मात्रामा भइरहेको छ, तर जति भइरहेको छ त्यो पर्याप्त रूपमा हुन सकिरहेको छैन।
हामी बाहिर जानुपर्छ अनि टेबल तल लुक्नुपर्छ अनि घर अनि त्यो सुरक्षित ठाउँमा बस्नुपर्छ।
अनि त्यो क्लासमा सिकाउनु भएको थियो सरहरूले कि घरमा टिभी रेडियोबाट सिकेको हो कि कहाँ सिक्नुभयो तपाईँले?
मैले त्यो त मैले आफै सिकेको।
विपद पछिको शिक्षाको अभावको कारण विद्यालयले अभिभावकलाई विश्वस्त पार्न नसकेको वा आर्थिक अभावमा विपन्न वर्गका परिवार आफ्ना बालबालिका सहित सहर आएर बस्न नसकेको जस्ता विविध कारणले विद्यार्थीहरू पुनः विद्यालयमा उपस्थित हुन सकेका छैनन्।
अनि बच्चाहरू चाहिँ कतिले चाहिँ फोन गर्छ, आज कति ठुलो भूकम्प गयो नआउने है भनेर फोन गर्छ। अनि स्कुलमा घरमा भयो भने बरु सुरक्षित हुँदैन, स्कुलमा जाँदैन नि त भनेर भनिन्छ होइन। अनि 12 गते बिदा रहेनछ, अनि बच्चाहरू डरायो होइन। डराएपछि अब भूकम्प गयो नि नगयो नि बिदा मिलाउन सकिन्छ भनेर हामीले पनि बिदा दियौँ। त्यसले गर्दाखेरि बच्चाहरू चाहिँ अझै पनि डराइरहेछ। हामीले भन्ने चाहिँ गरेका छौँ, अब डराएर हुँदैन, अलिकति सुरक्षित हुनुपर्छ भनेर त्यो किसिमले।
ललितपुर जिल्लाकै यो अर्को विद्यालय हो किटिनी उच्च मावि। यो विद्यालयमा विद्यार्थीहरूलाई विपद पछिको शिक्षा दिएको प्रधान अध्यापक बताउँछन्।
र बच्चाहरूलाई जहाँसम्म मनोपरामर्शको कुरा छ त्यसमा चाहिँ हामीलाई ओरेक नेपाल फ्रेन्ड्स सर्भिस काउन्सिल ले चाहिँ आएर चाहिँ हामीलाई चाहिँ यो मनोपरामर्श सेवा दिनुभयो। इभेन हाम्रो चाहिँ रविशङ्करको एउटा चाहिँ उसले आएर पनि सबै बच्चाहरूलाई चाहिँ यो योगाको तालिम दिनुभयो। त्यो पनि एउटा बच्चाहरूलाई चाहिँ इन्करेजमेन्ट गर्ने चाहिँ एउटा कुरा भयो। प्लस त्योभन्दा बाहेक चाहिँ हामीलाई सशस्त्र प्रहरीले चाहिँ सरकारी निकायबाट कसरी सेफ हुन सक्छ भन्ने विषयमा कुरा हुन गयो र विभिन्न एनजिओहरूले हामीलाई कसरी सेफ हुन सक्छौँ भन्ने विषयमा विभिन्न गोष्ठीहरू हामीलाई चाहिँ ट्रेनिङहरू दिएर अझै यसलाई कसरी चाहिँ सुरक्षित बनाउने, भाइ बहिनीहरूलाई कसरी चाहिँ सुरक्षित भन्ने विषयमा दुवै तर्फबाट चाहिँ कामहरू भइरहेको छ र हामीले त्यो अनुसारले गरिरहेको छौँ।
विपद पछिको अवस्थामा शिक्षा क्षेत्रलाई जवाबदेही बनाउन थुप्रै संघ संस्थाले अभिमुखीकरण तालिम दिएका छन्, तर जति पनि यस्ता कार्यक्रमहरू भएका छन् ती सबै गैर सरकारी संस्थाबाट मात्रै भएका छन् र त्यो पनि एक पटक मात्रै।
भूकम्प आएर ढोकाको मुनि बस्ने, अनि काठहरूको अलि तल बस्ने, अनि सकेसम्म खुल्ला चौरमा बस्ने, यताउति बस्ने, अनि आफूलाई चाहिएको सामान पहिल्यै लिइहाल्ने। त्यस्तो। ढोकामा बस्नुपर्छ अनि बेन्च मुनि लुक्नुपर्छ अनि झ्यालमा बस्नुपर्छ। झ्यालमा
अनि खुल्ला चौरमा आफू बसिरहेको छ, भूकम्प आयो भने दौडिँदै भित्र गएर चेयरमुनि बस्ने हो कि खुल्ला चौरमा बस्ने त?
होइन, खुल्लै ठाउँमा बस्ने।
गैर सरकारी संस्थाहरूले एक पटक विद्यालय पुगेर दिने शिक्षा वा चेतनामूलक कार्यक्रमले पुग्दैन। सरकारी तवरबाटै योजना बनाएर विपद पछिको अवस्थामा खेल्नुपर्ने भूमिका, नीति र अभ्यास तथा जवाबदेहिता र अनुगमन क्षमता अभिवृद्धिका लागि कदम चाल्नु आवश्यक छ।
यो थियो ललितपुरको महालक्ष्मी थान स्थित ज्ञानज्योति निम्न माध्यमिक विद्यालय र किटनी उच्च माध्यमिक विद्यालयका दुईवटा फरक सन्दर्भहरू। यहाँका विद्यार्थीहरूको स्वाभाविक र स्वस्फूर्त अभिव्यक्ति र अनुभव साँच्ची नै अनुकरणीय थियो। हामी थप केही प्रश्न लिन्छौँ, त्यस पछाडि यो अन्तर्क्रियालाई क्रमशः जोड्नेछौँ। अघि आएका भन्दा फरक कोणबाट र फरक प्रश्नहरू राखिदिन आग्रह गर्दछु।
मेरो नाम निरञ्जन डङ्गोल, म रुद्रायणी मावि पिटिएको सचिव र त्यहाँको टिचर पनि हो। मैले एउटा क्वेसन यहाँ राख्न चाहेँ। हामीले विद्यार्थीहरूलाई मनोपरामर्शको ट्रेनिङहरू दिए अथवा मनोपरामर्शको कुराहरू पठाएँ, तर विद्यालय पठाउने भनेको विद्यार्थी पठाउने भनेको अभिभावक हो। अब अभिभावकहरूको लागि त खासै त्यस्तो प्रोग्रामहरू मैले चाहिँ पाएको छैन। अब यसको लागि तपाईँहरूको के छ र यसको कसरी यस अभिभावकहरूलाई पनि हामीले चाहिँ विद्यार्थीहरूलाई विद्यालय पठाउनुपर्छ भन्ने विपदको समयमा पनि विद्यालय पठाउनुपर्छ भन्ने हामीले चाहिँ विश्वास कसरी दिलाउन सकिन्छ, यसको बारे तपाईँहरूको गुनासो के?
हस्, अरू केही प्रश्न लिन्छौँ, त्यस पछाडि हामी उत्तरमा जान्छौँ।
नमस्कार, म मदन वाइबा तामाङ, कालिकाशरण उच्च माध्यमिक विद्यालय जरसिङ पौवाको विद्यालय व्यवस्थापन समितिको सदस्य। भर्खरै हामीले स्क्रिनमा देख्यौँ, नजिकैको छिमेकी विद्यालय पनि हो चापाबोर्ड उच्च माध्यमिक विद्यालयको जुन विद्यालय भवन भूकम्पीय दृष्टिकोणले अत्यन्त दयनीय अवस्थामा, जोखिम अवस्थामा रहेको हामीले देख्यौँ। जुन भारतीय दूतावासको सहयोगमा चाहिँ निर्माण गरिएको भवन थियो र म त्यो विद्यालयको भन्नुपर्दा छिमेकी विद्यालय व्यवस्थापन समितिको सदस्य कालिकाशरण उच्च माध्यमिक विद्यालयबाट मेरो प्रश्न पुनर्निर्माण प्राधिकरणको सरलाई, भूकम्पीय दृष्टिकोणले मलाई लाग्छ हाम्रो कालिकाशरण उच्च माध्यमिक विद्यालय के हदसम्म सुरक्षित रह्यो भन्ने लाग्छ। यद्यपि भर्खरै स्क्रिनमा देखिएको जुन अत्याधुनिक भवन जुन चापाबोर्ड उच्च माध्यमिक विद्यालय हामीले देख्यौँ, त्यसमा भवनको अवस्था त्यस्तो दयनीय हुँदाहुँदै पनि विद्यार्थीहरू त्यस्ता भवन मुनि बसेर पढ्न अध्ययन गर्न बाध्य अवस्थामा छ र अबको पुनर्निर्माण प्राधिकरणको जुन भौतिक निर्माणको योजना, भावी योजना के छ र यो जुन जोखिमपूर्ण अवस्थाबाट विद्यार्थी वर्ग र अभिभावक समस्त महानुभावलाई चाहिँ यो अवस्थाबाट मुक्त गर्नको लागि अथवा गन्तव्यमा पुर्याउनका लागि नीतिगत योजनाहरू प्राधिकरणको के छ भन्ने प्रश्न नै राख्न चाहन्छु।
हस्, विद्यालय व्यवस्थापन समिति शिक्षकहरूबाट प्रश्न आयो।
धन्यवाद।
त्यसबाहेक शिक्षा क्षेत्रमा परोक्ष रूपमा काम गर्नुभएका सार्वजनिक संस्थाहरू, नागरिक समाज पनि छ, त्यसबाट पनि केही प्रश्न आए।
नमस्कार, म दिल्लीराम सुवेदी, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपालको बोर्डमा सचिव छु। हामी शिक्षा क्षेत्रमा काम गर्ने नागरिक संस्थाहरूको यो साझा राष्ट्रिय सञ्जाल हो। अगाडि सरहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। विपदपछि, भूकम्प पछिको खास परिदृश्यमा यो 14वटा जिल्लाहरूमा भएका विभिन्न उद्धार अथवा सहयोग पुनर्निर्माणका कामहरू तत्कालीन पहिलो फेजमा भएका थिए। त्यसलाई एनसी नेपालको संयोजनमा हामीले सहयोग र अनुगमन मञ्च भनेर प्रत्येक ठाउँहरूमा हामीले केही सिम्बोलिक रूपमा त्यहाँ अनुगमनका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र त्यसबाट आएको हाम्रो रिपोर्ट पनि के छ भने पहिलो फेजमा जुन टिएलसिजहरू, अस्थायी कक्षा कोठाहरू निर्माण गर्ने कुरा अथवा विपद लगत्तै बालबालिकाहरूलाई विद्यालयको हाताभित्र लिएर आउने अथवा सिकाइको अवसरबाट वञ्चित नहुने अवस्था निर्माण गर्ने क्रममा सन्दर्भमा हाम्रो समाज र नागरिक संस्थाहरूको तर्फबाट निकै नै उल्लेखनीय कामहरू भएको देखियो। तर अगाडि पनि अबको यो स्थायी विद्यालय भवन निर्माण गर्ने चरण जब प्रवेश गरिरहेका छौँ हामी, यस सन्दर्भमा चाहिँ यो कतै हामीले हार्डवेयरको पार्टमा मात्रै अथवा विद्यालय भवनको पार्टमा मात्रै पो काम गरिरहेका छौँ कि अथवा हामीले यसमा सफ्टवेयरको पार्ट जो छ, समुदायले विपद जोखिम न्यूनीकरण योजना निर्माण गर्ने कुरा र त्यो समुदायले निर्माण गर्ने विपद जोखिम न्यूनीकरणको योजनासँग विद्यालयलाई पनि कसरी इन्टिग्रेटेड गर्ने, कसरी समाहित गर्ने र त्यो विद्यालय र समाजको एउटा समुदायको एउटा अभिन्न अङ्गको रूपमा त्यसलाई कसरी अगाडि बढाउने। तपाईँले टिकारामजीले भन्ने बेला अगाडि पनि भन्नुभएको थियो कि विद्यालय नै त्यहाँ विपदमा सेल्टरको रूपमा पनि स्थापित हुन सक्ने अवस्था कसरी निर्माण गर्ने, यो विषयमा चाहिँ हामीले समाजसँग कसरी सँगसँगै काम गरिरहेका छौँ अथवा यो पोलिसी लेभलमा काम गर्ने सन्दर्भमा चाहिँ प्राधिकरण यो प्राधिकरण र शिक्षा विभागले यस विषयमा कसरी समन्वय गरिरहेको छ, यो उहाँहरू दुवैजनालाई।
यो प्रश्न चाहिँ कसलाई यहाँको?
र यससँगै जोडिएर अर्को मैले खास अर्को जोड्न खोजेको विषय चाहिँ के हो भने हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने घरहरू हामीले 16-17 जिल्लाहरूमा एकदम धेरै भत्किए। अघि विभागबाट भन्नुभएको छ, ख्याल गरौँ कि विद्यालयहरू 59 जिल्लामा भत्किएको छ। यसको पछाडिको कुरा के हो? अथवा हामीले के हाम्रो मनोविज्ञान के हाम्रो सार्वजनिक संस्थाहरू विद्यालयका संस्थाहरूलाई प्रायोरिटीमा राख्नुपर्ने हो वा त्यसको जस्ट अपोजिट काम भइरहेको छ? कतै यो चिजलाई हामीले फेर्नको निमित्त के गर्न सक्छौँ?
हस्, मैले केही विद्यार्थी भाइ बहिनीहरूलाई पनि देखिरहेको छु। कोही विद्यार्थीले आफ्नो अनुभव सुनाउनुहुन्छ कि केही प्रश्न छ कि?
नमस्ते, मेरो नाम सौरभ श्रेष्ठ। म कक्षा 5 मा पढ्छु, यहीँ ललितपुर खोकना युवा प्रतिभामा। यो जुन भूकम्प आएको छ, भूकम्प आएखेरि जुन हामीहरूले, जुन बच्चाहरूले, हामीहरूले, हाम्रो दाइहरूले जुन सोच्नु भएको थियो कि यो भूकम्प महाभूकम्प हो र योले हामीहरूलाई मार्छ होला भनेर सोचेका थियौँ। र यो के भएछ भनेपछि यो जुन जमिन हल्लाएको थियो त्यतिखेर हामीले सोचेको थियौँ अब स्कुल जाँदैनौँ हामीदेखि, हामी अब स्कुल गएपछि हामी स्कुलमै हामी ऊ हुन्छौँ होला भनेर सोच्थ्यौँ। त्यतिखेर हामीहरूले के सोच्यौँ, सरहरूले पनि भन्नुभयो तिमीहरू केही नडराउ, तिमीहरूलाई केही पनि हुँदैन, तिमीहरू पढ्नुपर्छ, तिमीहरू पछि गएर हामीहरूलाई तिमीहरूले यो नेपालमा यस्तो गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर भन्नुभयो। र हामीहरू अनि त्यहाँबाट अनि हामीहरूलाई केही पनि हुँदैन होला भनेर अनि स्कुल जान थालेका थियौँ। धन्यवाद।
हस्, सम्भवतः सूर्यजीलाई लक्षित गरेर प्रश्न नआए पनि पहिलो प्रश्न निरञ्जनजीको प्रश्नको उत्तर यहाँबाटै लिनु वाञ्छनीय होला कि हामीले विद्यालयका शिक्षकलाई विद्यार्थीलाई त मनोपरामर्श दिउँ, तर स्वयं विद्यालय पठाउने विद्यार्थीहरूका लागि विद्यार्थीका अभिभावकका लागि लक्षित कार्यक्रम भएनन् भन्ने प्रश्नमा यहाँ के छ?
हजुर, यो प्रश्न स्वाभाविकै हो। किन भन्दाखेरि हामीले धेरै विद्यालय सञ्चालन भएको धेरै दिनसम्म पनि पूर्ण रूपमा विद्यालयमा विद्यार्थीहरूको उपस्थिति सोचे जति पाउन सकेनौँ। तर पनि यो भूकम्पपछि मैले अघि भन्दै थिएँ, हामीले अस्थायी कक्षा कोठा त निर्माणमा चाहिँ सामाजिक सङ्घ संस्था, अभिभावक सबै मिलेर चाहिँ यथाशीघ्र बनायौँ। किन भन्दा अभिभावकको पनि त्यहाँ चाहिँ माग थियो। हामीले बच्चा सम्हाल्न सकेनौँ, खरानमा खेल्न गए, बच्चा चाहिँ डुबेर मरे। त्यस्तो अभिभावकले बच्चालाई रेखदेख गर्ने नै अभिभावक चाहियो, जबकि उनका आफ्नै घर भत्केका छन्, उनका आफ्नै पीडा छन्, समाजमा पनि केही चाहिँ उनीहरूले त्यो बेलामा चाहिँ सहयोग गर्न परिराखेको छ भने आफ्ना बालबच्चाको चाहिँ मनोवैज्ञानिक अवस्था पनि त्यति राम्रो छैन, विद्यालय पठायो भने चाहिँ ऊ पनि सक्षम हुन्छ भन्ने हिसाबले त्यसलाई मध्यनजर राखेर सँगसँगै चाहिँ विद्यालय फर्काउ अभियान पनि विभिन्न ठाउँमा सञ्चालन भएका थिए। अब प्रत्यक्ष रूपमा कति प्रभावकारी भए, कुन संस्थाले कहाँ के कस्तो गरे, कति मासिभली गयो भन्ने कुरालाई चाहिँ आफ्नै ठाउँमा होला, तर कार्यक्रम सञ्चालन भएको हो।
कति म्यासिभली गयो त्यो एउटा प्रश्न हो।
र विशेष गरेर कस्ता कस्ता ठाउँमा चाहिँ बढ्ता जोड दिएको भन्दा अझ विस्थापित परिवारहरू पुनर्स्थापित बस्तीहरूमा, जस्तै काठमाडौँको कुरा गऱ्यो भने टुँडीखेलका, जोरपाटीको चाहिँ बस्तीहरूमा भने काठमाडौँ बाहिरका पनि विभिन्न अन्यत्रबाट आएका बालबालिकालाई पनि हामीले नजिकैको विद्यालयमा त्यहाँ चाहिँ भर्ना गराउने सम्मका कुराहरू चाहिँ त्यहाँ भएका छन् भने अर्को कुरा चाहिँ त्यही नै तत्कालै सेफ स्कुल फेसिलिटिज भनेर स्थापना, जस्तै टुँडीखेलमै पनि हामीले चाहिँ स्थापना विभिन्न संस्था हामीले भनेको चाहिँ यो सबैको चाहिँ सहकार्यमा चाहिँ एजुकेसन क्लस्टरको लिडरसिपमा भएका थिए। नुवाकोटमा रसुवामा पनि हामीले चाहिँ रसुवाबाट विस्थापित भएका चाहिँ त्यो विस्थापित परिवारको बसोबास भएको ठाउँमा विद्यालय जान सक्ने बालबालिकालाई चाहिँ यी सामाजिक सङ्घ संस्थाहरूले विद्यालयसम्म लगेर उनीहरूलाई फेसिलिटेट गरेर भर्ना गराउने अभियान, अभिभावकलाई चाहिँ त्यहाँ बसेर तपाईँहरूले चाहिँ बालबालिकालाई चाहिँ पठाउनुपर्छ भनेर चाहिँ सचेतनाका कामहरू गर्नुभयो भने त्यही नै पनि अस्थायी रूपमा केही शिक्षकहरू जस्तै भोलन्टियरहरूलाई व्यवस्थापन गरेर व्यवस्था गरेर त्यहाँका बालबालिकालाई त्यही नै केही चाहिँ शैक्षिक एकदमै चाहिँ करिकुलमको गतिविधि नभएर अन्य अतिरिक्त क्रियाकलापका रूपमा उनीहरूलाई चाहिँ मनोसामाजिक सहयोग पुर्याउने हिसाबले चाहिँ ती गतिविधिहरू गरिएका हुन् र यसमा अभिभावकलाई चाहिँ छोडिएको छैन,
जति प्रभावकारी हो त्यो नहोला। खैर, शिवजीले केही जोड्दै हुन्छ?
नहुन सक्ला।
मैले अलिकति क्लियर गर्नु पनि जरुरी भयो। त्यो बेला हामीले काम गर्दा के गरेका थियौँ भनेदेखि नेसनल एजुकेसन क्लस्टर जसले शिक्षामा टोटल रेस्पोन्सको काम गरेको थियो र हाम्रो ब्याकमा ग्लोबल एजुकेसन क्लस्टरको पनि सपोर्ट थियो र हाम्रो ब्याकमा थुप्रै भित्री र बाहिरी विज्ञहरू पनि हुनुहुन्थ्यो। त्यो हिसाबले क्लस्टरले टोटल ह्यान्डल गर्यो। ह्यान्डल पश्चात अहिले यहाँ भने जस्तै स्कुल रिओपन क्याम्पेन पनि गरेका थियौँ हामीले। पहिलो एउटा इम्पोर्टेन्ट काम त्यो गरेका थियौँ। रिओपनभित्र यहाँहरू जस्तै सञ्चार माध्यमहरूको पनि ठुलो प्रयोग भएको थियो, ठुलो सहयोग पुर्याउनु भएको थियो। त्यस्तै गरी सबभन्दा ठुलो नेटवर्क भएको हामी कहाँ शिक्षक महासङ्घ भन्ने छ, जहाँ चाहिँ ठुलो सङ्ख्यामा 1 लाखभन्दा बढी सङ्ख्यामा मेम्बरहरू हुनुहुन्छ, उहाँहरूको नेटवर्क सबै थाहा छ। शिक्षक महासङ्घ मार्फत उहाँहरूलाई ल्याएर सर्टेन खालको ट्रेनिङ र थोरै हामीले बजेट दिएर हरेक जिल्लाका हेडमास्टर र व्यवस्थापन समिति र पिटिए र अभिभावक समेतलाई एक ठाउँमा राखेर स्कुल रिओपन किन भन्ने हिसाबले क्याम्पेन चलाइएको थियो। त्यसले गर्दाखेरि पनि अभिभावकहरूले, अघि सूर्यजीले भनेको साथै सानो रहेछ, अभिभावकहरूले हाम्रो बच्चा चाँडो स्कुलमा पठाउन पाइयोस् भन्ने कुराको एउटा वातावरण सिर्जना भएको थियो। मैले यति जोड्न चाहेँ।
जस्तो यो भवनका कुरा नि, जस्तो निजी घर त लाखौँको सङ्ख्यामा छन्, तर सामुदायिक भवन विशेष गरी विद्यालय त्यति धेरै जिल्लामा कसरी प्रभावित भयो, त्यो भवन निर्माण गर्दैखेरि त्यो लापरवाही गरियो भन्नेसँग जोडिएको प्रश्न थियो नि,
अब यो चाहिँ एकैपटक यसै हो भनेर प्राविधिक जाँच नभइकन जवाफ दिन सकिने स्थिति चाहिँ जवाफ यही हो भन्न कहाँनिर कसले को हो दोषी भन्ने कुरातिर चाहिँ तत्काल सम्भव छैन।
परिणामले नै बताउँछ नि त्यो त।
तर सामान्यतया कम्प्रोमाइज भएको चाहिँ हुनसक्छ। हाम्रो समाज कस्तो छ भनेदेखि त्यो समाजको इम्प्याक्ट हो। हामीले विद्यालय व्यवस्थापन समितिलाई बजेट त्यहीँ हालेर त्यहीँबाट बनाउन दिन्छौँ र समाजका जहाँ अलि स्ट्रङ पढे लेखेका मान्छे यो हाम्रो लागि यो भविष्यको लागि हो भन्ने खालको सोसाइटी छ, त्यहाँ अलिकति कम्पेरिटिभली राम्रो पनि छ। जहाँ त्यो कमजोर छ कसैले आएर बनाइदिन्छ, त्यो ठाउँमा पनि यो भत्की फेरि सरकारले बनाउँछ भन्ने मानसिकता रहेको सोसाइटी छ, व्यवस्थापन समिति होला, अन्य त्योसँग जोडिएको अन्य फ्याक्टर होला, त्यो ठाउँमा केही कम भएको पनि हुनसक्ला। अर्को कुरा छ हाम्रो बजेटमै पनि डिजाइनको हिसाबले सूर्यजीहरूले बेला बेला भनिरहनुहुन्थ्यो होइन, साह्रै बजेट पनि त्यत्रो पर्याप्त बजेट हुँदैन। यो 1.5-2 लाख 3 लाखमा एउटा कोठा बनाउने दुईवटा कोठा बनाउने भनेको त्यति बलियो पनि होइन एउटा।
जस्तो अब
त्यसले गर्दाखेरि त्यो स्थिति भएको हुनसक्ला। एउटा अर्को दोस्रो इम्पोर्टेन्ट चिज के हो भनेदेखि हामीमा डिजास्टर रेजिलेन्ट सोसाइटी निर्माण गर्ने त अहिले भनेका छौँ, त्यहाँ त्यो स्तरको इन्टरभेन्सन स्टार्टिङ पनि भएको अवस्था थिएन। चेतना अभिवृद्धि चाहिँ हामीसँग असाध्यै कम थियो। त्यो कारणले पनि भवन निर्माण गर्दा सोसाइटीले होस् अथवा सिस्टमको मान्छेले होस् त्यो संवेदनशीलता देखाउन नसकेको कतै हो कि भन्ने चाहिँ अहिले फिल भएको छ।
अर्को प्रश्न डाक्टर भूषाललाई सान्दर्भिक होला कि त्यो चापा बोर्डको विद्यालय भवन हेर्दा सामान्यतया प्राविधिक जाँचपासले त्यो ठिक होला भनेर भनिएको होला, तर त्यो धाजा फाटेको हेर्दा त्यहाँ फेरि पठन पाठन गर्न दिनभरि बस्न योग्य त थिएन, तर त्यहीँनिर पठन पाठन गरेको थियो। त्यसको मापदण्ड के हो आधार? त्यसले थप जोखिम निम्त्याउँदैन? त्यो त एउटा उदाहरण भयो।
हजुर, अब यहाँनिर के हो भन्दाखेरि पुनर्निर्माण प्राधिकरण आफैले चाहिँ अब विद्यालयहरूको स्तर मापन गर्न जाँदैन। निजी आवासको हकमा सहरी विकास मन्त्रालयबाट परिचालित इन्जिनियरहरू, केन्द्रीय तथ्याङ्क विभागबाट परिचालन गरिएका सर्वेयरहरू, इन्जिनियरहरूले उहाँहरूले चाहिँ त्यसको भेरिफाई गरेर आउनु भएको छ। विद्यालयको हकमा शिक्षा मन्त्रालय र अन्तर्गत उहाँहरूले नै चाहिँ त्यसको चाहिँ हेर्नु छ। खालि हाम्रो चाहिँ चासो कहाँनिर आउँछ भनेर भन्दाखेरि कुन विद्यालयलाई कुन लेभलको प्राथमिकता दिनुपर्ने छ, अथवा पहिलो वर्ष गर्नुपर्ने के, दोस्रो वर्ष गर्नुपर्ने के, तेस्रो वर्ष गर्नुपर्ने के भनेर चाहिँ त्यसको गाम्भीर्यतालाई हेरेर जुन किसिमको चाहिँ शिक्षा मन्त्रालयबाट प्राथमिकीकरण गरेर आउँछ त्यसका लागि प्राधिकरणले साधन स्रोत उपलब्ध गराउँछ। तर उसले आफैले गएर चाहिँ त्यसको चाहिँ स्तर चाहिँ हेर्दैन।
हुन्छ, म फेरि अर्को विद्यालय भक्तपुरको अर्को विद्यालय पुगेर हामीले तयार पारेको श्रव्य दृश्य सामग्री हेरौँ अनि यसको समापनतिर जाउँला।
यो भक्तपुर जिल्लाको नगरकोट नगरपालिका स्थित गडगडे निमावि हो। वैशाख 12 को महाभूकम्पका कारण यस विद्यालयको भौतिक संरचना नष्ट भयो। अहिले इन्टरनेशनल बौद्ध चुची संघले निर्माण गरिदिएको भूकम्प प्रतिरोधी अस्थायी भवनमा विद्यार्थीहरू अध्ययनरत छन्। कक्षा 8 सम्म पढाई हुने यस विद्यालयका कक्षा 3 सम्म अध्ययन गर्ने विद्यार्थीलाई अर्को नजिकैको विद्यालयमा अध्ययन गराइन्छ। यो देखिएको भवनमा भने कक्षा 4 देखि 8 सम्म अध्ययन गराइन्छ। सरकारले विद्यालय शिक्षा निशुल्क गरे पनि यहाँका अभिभावकमा शिक्षाप्रतिको चेतनाको कमीका कारण बालबालिकालाई विद्यालय पठाउन त्यति जाँगर चलाएको देखिँदैन। विपद पछिको शिक्षाका बारेमा पनि यो विद्यालयमा त्यति धेरै शिक्षा दिएको पाइएन। विपद जोखिम न्यूनीकरण र पूर्व तयारीका बारेमा विद्यार्थीलाई केही गैर सरकारी संघ संस्थाले एक दिने अभिमुखीकरण तालिम दिएको भए पनि राष्ट्रिय तहमा सरकारी निकाय, शिक्षक, समुदाय र विद्यार्थीलाई समेटी वृहत्तर विद्यालय सुरक्षा ढाँचा सरकारी नीति, योजना र कार्यान्वयनमा पहल गरिएको भने देखिएन।
हामीले पायौँ, धेरै पायौँ। जस्तै बाल विकास समाजले पनि त्यसमा चाहिँ हेर्नुभयो, सेभ the चिल्ड्रेनबाट पनि एउटा सिएफएस भन्ने बनाएको थियो, जुन अस्थायी चाहिँ अब यो विद्यालयको विद्यार्थीहरूलाई चाहिँ जुन भवन नहुने अवस्था, त्यो जुन स्कुल बिदाको समयमा पनि बच्चाहरूलाई चाहिँ ट्रिटमेन्ट गरेर उनीहरूलाई साइकोलोजी चाहिँ नि बाट अलिकति बिस्तारै नर्मल रूपमा ल्याउनको लागि चाहिँ ऊ सेभ the चिल्ड्रेनको एउटा सिएफएस भन्ने एउटा चाहिँ हामीले पालबाट चाहिँ बनाएको थियौँ। त्यसमा चाहिँ सबै विद्यार्थीलाई राखेर लगभग 1-1.5 महिना जति चाहिँ हामीले त्यहाँ विद्यार्थी राखेर अलिकति केही पठन पाठनमा चाहिँ सामान्य रूपमा ल्याउनलाई चाहिँ सकियो सफल।
यद्यपि केही संघ संस्थाले दिएको विपदपछिको शिक्षाको प्रभाव भने यी विद्यार्थीमा परेको देखिन्छ। विपद लगतै के गर्ने भन्ने बारेमा विद्यार्थी सामान्य रूपमा जानकार भएको पाइन्छ।
विपदपछिको शिक्षा भनेको हामी आत्तिनु हुँदैन भनेर सिकाउने, आफू पनि सिक्ने। हामीले झटपट झोला भन्ने पनि हुन्छ बजारमा, त्यसलाई चाहिँ 1500-1600 जति त्यहाँ सामान लाग्ने सामान हुन्छ अरे। अनि त्यो हामीले अनिवार्य घरमा राख्नुपर्छ अरे, राख्नुपर्छ। अनि त्यसपछि हामीले केही भूकम्प आयो, अस्ति भूकम्प आयो, शिक्षकहरूले पनि भन्नुभएको थियो भूकम्प ठुलो आएर सरहरूले पनि झटपट झोला ल्याउनै भ्याएन अरे कि आत्तिएर। त्यसैले ठुलै आएर त्यहाँ त्यतातिर सोच्नै भएन अरे क्या। भूकम्पबाट बच्नको लागि एक ठुलै आयो एकछिन बस्ने, आत्तिएर नभाग्ने, सिधै नभाग्ने, एकछिन बस्ने, त्यसपछि ठुलै आयो भने चाहिँ सुरक्षित ठाउँमा, खुल्ला ठाउँमा बिस्तारी टाउकोमा हात राखेर अथवा केही ब्याग स्याग केही भयो भने टाउकोमा राखेर निस्किने भनेको थियो। अनि त्यसपछि खुल्ला ठाउँमा गएर सुरक्षित भएर बस्ने भने।
सुरक्षित ठाउँमा बस्नुपर्छ। घरभित्र भयो भने बिस्तारै भाग्नु हुँदैन, बिस्तारै बाहिर निक्लिनुपर्छ। भित्र हुँदा आयो भने खाटतिर लुक्ने, टेबलमा लुक्ने, टाउकोमा लाग्छ भनेर लुक्ने।
नेपालमा विपद जोखिम न्यूनीकरण र विपद पूर्व तयारीको लागि कार्यक्रम र नीति केही मात्रामा निर्माण गरे पनि त्यो पर्याप्त छैन। केही गैर सरकारी स्तरबाट यस सम्बन्धी प्रयास भए पनि नेपाल सरकारबाट भने यसलाई त्यति चासो र चर्चाको विषयको रूपमा हेरेको पाइँदैन।
यो थियो भक्तपुरको नगरकोट स्थित एक विद्यालय र त्यसमा निर्माण गरिएको अस्थायी अध्ययन केन्द्र। हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। उत्तरार्धतिर अब के गर्ने? हामीले प्रकोप, भूकम्प, त्यस पछाडि त्यसले के शिक्षा दियो र अब हामी के गर्ने? यतापट्टि म सबभन्दा सुरुमा डाक्टर भूषालबाटै आउँछु। यी तीनवटा जिल्लाका प्रतिनिधि सामग्री, सहभागीहरूको अनुभव र हाम्रो आफ्नै आत्मा अनुभूति, किनभने यहाँ खालि अनुभव र प्रत्यारोपित मात्रै होइन, आफूले पनि आत्मा अनुभूतिले के सिकाउँछ कि हामीले गर्नुपर्ने रहेछ कि। भौतिक पूर्वाधारको क्षेत्रमा त गरिन्छ, 3 वर्षको लक्ष्य छ, त्यो लम्बिएर केही समय लाग्ला, तर सफ्टवेयरको क्षेत्रमा के गर्नुपर्ने रहेछ प्रकोपसँग, प्रकोप पछाडिको शिक्षाका लागि, विपद पछिको शिक्षाका लागि?
मैले आजको यसै प्रोग्राममा सुरुमा बोलेको कुरालाई फेरि ल्याएर जोड्न चाहेँ। जुनसुकै विपद पछि पनि आश्रय लिने स्थान विद्यालय भएको हुनाले अहिलेसम्म हामीले चाहिँ यो पुनर्निर्माण गर्दाखेरि भौतिक पुनर्निर्माणका कुराहरू बढी गरिरहेका चाहिँ छौँ। सँगसँगै यो मनोवैज्ञानिक, सामाजिक र अर्कोतिर भन्नुपर्दाखेरि त यसलाई चाहिँ अझै जीवनचर्याका कुरासम्मलाई चाहिँ यसलाई कसरी जोड्ने भनेर एउटा विस्तृत खाका हाम्रो राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीतिमा चाहिँ त्यो खाका ल्याएको चाहिँ छ। प्राथमिकता कस्तो रह्यो भनेर भन्दाखेरि पहिले चाहिँ यी सबै कुराहरू एकसाथ चाहिँ जानुपर्ने पक्का पनि हो, तर पनि हामीले पहिले भत्किएको चाहिँ गाह्रो निर्माण गर्नुपर्ने अथवा चाहिँ छाना दिएर त्यसभित्र ओत लागिसकेपछि मनोवैज्ञानिक परामर्शका कुराहरू अरू कुराहरू चाहिँ आउँदा रहेछन्। त्यसले गर्दाखेरि प्राथमिकता त्यो रह्यो। तर पुनर्निर्माण प्राधिकरणलाई दिएको 5 वर्ष कार्यकाल पछि पनि त्यसलाई एउटा चाहिँ एकाडेमिक इन्स्टिट्युसन हुन्छ अथवा अरू कुनै किसिमको जसले विपद पछिको तयारी अथवा विपदको प्रिपेयर्डनेसका लागि तयारीका लागि चाहिँ कसरी लैजाने विभिन्न क्षेत्रका कार्यक्रमहरूलाई भनेर त्यो सोचले चाहिँ सँगसँगै अघि बढेको अवस्था हो। र हामीले चाहिँ अहिले जुन 5 वर्ष खाका तयार गरेको चाहिँ छौँ पुनर्निर्माण र पुनर्स्थापनाका लागि, त्यसमा विद्यालय क्षेत्रको 3 वर्षभित्र भवन बनाउने भन्ने कुराहरू चाहिँ जुन गऱ्यौँ, त्यही त सँगसँगै यो मनोवैज्ञानिक पक्षहरू लगायत स्थानीय स्तरमा चाहिँ
ती समेटिएका छन् कि समेटिनु पर्छ?
त्यसमा ती कुराहरूलाई समेत चाहिँ समेट्ने गरी फेरि अलिकति स्थानीय स्तरमा चाहिँ कन्सल्टेसन परामर्शको काम चाहिँ त्यति बेलै भएको 5 वर्ष योजना बनाउँदाखेरि, तर त्यो स्थानीय स्तरसम्म भन्नुभन्दा जिल्ला स्तरसम्म मात्रै पुग्यो। अब हामीले चाहिँ जिल्ला र स्थानीय स्तरमा जस्तो गाउँ विकास समिति, नगरपालिकाका आवधिक योजनाहरू अथवा वार्षिक योजनाहरूमा यी कुराहरूलाई पनि कसरी सँगसँगै लैजाने भनेर स्थानीय विकास मन्त्रालय, राष्ट्रिय योजना आयोग र पुनर्निर्माण प्राधिकरणले एउटा चाहिँ खाका तयार गरिरहेको चाहिँ छ। हामी लगत्तै त्यसमा चाहिँ जाँदैछौँ।
हस्, म शिवजीसँग आउँछु। अब यसले के सन्देश दियो? एउटा प्रकोपले एउटा व्यक्तिलाई सन्देश दिन्छ, राज्यलाई के सन्देश दियो यो शिक्षा क्षेत्रमा?
यो शिक्षा क्षेत्रमा हामी लगभग एकाङ्गी ढङ्गले अगाडि गए जस्तो अनुभूति भएको छ मलाई चाहिँ। ठिकै हो, डाक्टर साहबले भने पहिलो सेल्टर अथवा त्यो बिल्डिङ नै हो, अथवा हामीले यहाँ देखिरहेका छौँ सेफ लर्निङ फेसिलिटिज भन्छौँ, पिलर 1 भन्छ कम्प्रिहेन्सिभ स्कुल सेफ्टीको कन्सेप्टमा। पिलर 1 भनेको कन्स्ट्रक्सन पार्ट, जहाँ सुरक्षित कन्स्ट्रक्सन होस्, त्यसमा राम्रो खालका मेटेरियल्स प्रयोग गर्ने, बिल्डिङ कोडलाई प्रयोग गर्ने जस्ता कुराहरू छँदैछन्। यो पहिलो देखिने पार्ट हो। यो सुपर स्ट्रक्चर चाहिँ सबभन्दा धेरै देखिँदो रहेछ। हामी कहाँ डिजास्टर र त्यसको विद्यालयको सुरक्षा भन्ने बित्तिकै बिल्डिङमा मात्रै गएर केन्द्रित भएको देखिन्छ अहिले। यो लगभग मूर्त रूपमा, किनभने ठुलो बजेट पनि इन्भल्भ हुन्छ त्यसमा, होइन, देखिन्छ।
मूर्त भनेको त त्यही नै हो, सुरुमा मान्छेले देख्दा त त्यही नै देखिन्छ।
यसका अतिरिक्त त्यो मात्रै केही होइन त्यो। त्यसका अतिरिक्त हामी पिलर 2 भनिरहेछौँ, यहाँ पनि देख्नुहुन्छ पिलर 2मा स्कुल डिजास्टर म्यानेजमेन्ट भन्ने जुन खण्ड छ, त्यो खण्ड कतै मिसिङ भएको कि जस्तो देखिन्छ। अहिले यहाँ एनसी नेपाल होला सायद, उहाँले पनि उठाउनु भएको थियो त्यसको सफ्टवेयर पार्ट भनेको कता गयो कहाँ गयो भनेर। म्यानेजमेन्ट पार्ट भनेको सफ्टवेयर हो। जस्तो स्कुलमा चारवटा कोठा छन्, पस्ने निक्लिने ढोका एउटा मात्रै छ, मानौ त्यतिखेर भूकम्प आयो अथवा तराईतिर चाहिँ एकाएक थाहै नपाइकन साइरनै नबजिकन बाढी आयो, एउटै ढोकाबाट छिर्दाको अवस्था के हुन्छ? त्यो खालको नलेज दिनुपर्ने, फरक फरक ठाउँबाट जानुपर्ने भन्ने जस्ता कुराहरू र हाम्रो जोखिम कहाँनिर छ भनेर लेखाजोखा गर्नुपर्ने विद्यालयले। त्यसपछि आपत भइहाल्यो भने त्यसको उद्धारको काममा बच्चा आफै, टिचर र त्यो कमिटी कसरी जुट्ने भन्ने विषयवस्तु भयो। त्यसपछि भोलि आउने प्लानको लागि कन्टिजेन्सी प्लान कसरी बनाउने र अझ सबैभन्दा महत्त्वपूर्ण चाहिँ डिजास्टर भएकै बेलामा पनि शिक्षालाई कसरी निरन्तरता दिने। शिक्षा एक मिनट पनि रोकिँदैन, हुँदैन। अहिले डाक्टर साहबले भन्नुभयो सेल्टर त अब दिनै पर्ने स्थिति हुन्छ, तर कम्प्रिहेन्सिभ स्कुल सेफ्टीको मोटो भनेको के हो भने, मूल मर्म भनेको के हो भनेदेखि विद्यालयलाई कन्टिन्यू गर्नुपर्दछ, एकछिन पनि रोकिनुहुन्न डिजास्टरको नाममा, र विद्यालयका बच्चा, कर्मचारी र त्यहाँ काम गर्ने शिक्षकहरूलाई चोटपटक लाग्नु हुँदैन र क्याजुअलिटी हुनु हुँदैन। यसको कम्प्रिहेन्सिभ स्कुल सेफ्टीको मूल मोटो भनेको त्यही हो। यो एसएफएले पनि यही सन्दर्भमा, खास गरी ह्युगो फ्रेमवर्क फर एक्सन भन्छ, त्यसले पनि यही सन्दर्भमा विश्वमञ्चमा निर्णय गरेको छ र अरूले लागू गरेका छन्, यसरी घुमेको छ। पार्ट 3 भनेको यहाँ हामी देखिरहेका छौँ risk reduction and resilient education भन्छौँ, त्यो एजुकेसन थ्रु पनि जानुपर्दछ। हामी कहाँ यहीँ छ के गर्ने भन्ने कुरो यही तिनवटा हेऱ्यौँ भने हामी देख्छौँ, यहीँभित्र छ।
सार नै यही हो।
अब
तर हामी त पिलर वानलाई मात्रै महत्त्व दिइरहेछौँ।
हामीले दिन्छौँ। अब यहाँ हाम्रो पोलिसीमा र प्र्याक्टिसमा पनि छ, जस्तो करिकुलम डेभलपमेन्ट सेन्टरले एकीकृत रूपमा करिकुलम बनाउँछ र सिस्टमिक रूपमा long term disaster resilient society बनाउनको लागि एजुकेसन दिने काम गर्छ। समयपछि मात्र आउटपुट त्यो मार्फत त्यो कन्टेन्ट पनि पठाउने र विद्यार्थीसँग पुर्याउने कामहरू यसरी जान्छ।
तपाईँ त पठाउने ठाउँमै हुनुहुन्छ, पठाउँछौँ भन्नु पर्ला।
त्यहीँ छ, पठाउँछौँ र अहिले हाम्रो अभ्यासमा पनि छ। तर एउटा समस्या के छ भनेदेखि बिहेभियरमा चेन्ज ल्याउन चाहिँ सकिएको छैन, साह्रै थोरै मात्रै भएको छ, होइन।
त्यो त सधैँ सधैँ हुने कुरा हो नि। एउटा
यसो भए हुनाले अब के गर्नुपर्छ भन्ने यहाँको प्रश्नमा हामी कम्प्रिहेन्सिभ स्कुल सेफ्टीको कन्सेप्टभित्र रहेर कन्टिन्यू जानुपर्छ। त्यो पोलिसी सेक्टरमा सेन्ट्रल लेभल, रिजनल लेभल र लोकल लेभलसम्म पोलिसीमा पनि त्यसलाई टाइअप गरेर जानुपर्दछ। अन्य एक्टिभिटी र मेटेरियल्स पनि हामी जानुपर्दछ। यसो गऱ्यौँ भने हामी एउटा राष्ट्रिय दृष्टिकोण बन्न सक्ने रहेछ। राष्ट्रिय दृष्टिकोण भनेको कम्प्रिहेन्सिभ स्कुल सेफ्टीको सन्दर्भमा राष्ट्रिय दृष्टिकोण भनेको एउटा प्राइम मिनिस्टरले जे बुझ्छ कम्प्रिहेन्सिभ स्कुल सेफ्टी, त्यो स्कुलको बच्चा र लोकल कम्युनिटीले पनि त्यही बुझ्नु पर्यो। यो सन्दर्भमा हामी जान सक्यौँ भने मात्र लक्ष्य चाहिँ त्यो हो, तर त्यसतर्फ अगाडि बढ्नुपर्छ र बजेटले, कार्यक्रमले, नीतिले र सम्भवतः ऐन पनि परिमार्जन हुँदैछ, यसले पनि यी कुरालाई एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, र संक्षेपमा सूर्यजी।
हस्, धन्यवाद। यो अहिलेको चाहिँ हामीले पुनर्निर्माणलाई चाहिँ एउटा हामीले अवसरको रूपमा सदुपयोग गर्नुपर्छ, एउटा रेजिलिएन्ट सोसाइटी निर्माणका लागि जुन चाहिँ शिव सरले पनि एउटा अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिनुपर्छ, शिव सरले पनि भनिसक्नुभयो। र यसमा मैले एउटा सानो मात्रै ऊ जोड्न चाहन्छु। अहिले अभिभावकका कुरा आए, समुदायका सहभागिताका कुरा आएर भर्खरै विद्यालय लेभलको विपद जोखिम व्यवस्थापनलाई पनि निर्माणको कार्य चाहिँ पुनर्निर्माणको कार्यसँग सँगसँगै लिएर जानुपर्छ, न कि निर्माण सिद्धिएपछि पछि लैजाने होइन, सँगै लिएर जानुपर्छ भन्नेको महत्त्व चाहिँ एउटा मैले थोरै यो भूकम्पपछि एउटा अन्तर्राष्ट्रिय संस्था रिस्क क्रिएट भन्नेले चाहिँ अध्ययन गरेको थिएँ, सायद सेभ the चिल्ड्रेनकै सहयोगमा होला। र उहाँहरूको रिपोर्टमा के थियो भन्दाखेरि हामीले सुरक्षित निर्माण गरेर छोडेर मात्र हुँदो रहेछ। जति बेलासम्म त्यहाँनिर समुदाय, जस्तै सेल्टरको कुरा गरौँ, समुदायलाई यो कुरा विश्वास हुँदैन कि यो हामीले बनाएको विद्यालय भवन सुरक्षित छ, यहाँ यसरी बनाइएको थियो, यो चिज प्रयोग भएको छ, यहाँ चाहिँ हामीले राम्रोसँग बनाएका छौँ, ये हामीले यति बुझेका छौँ कि यो विद्यालयले भोलि यतिसम्मको भूकम्पमा चाहिँ थिचेर मार्दैन र अब आउने पराकम्पमा पनि हामीलाई सुरक्षित चाहिँ राख्न सक्छ भन्ने खालको विश्वास समुदायमा भयो भने त्यसले आश्रयको काम पनि गर्छ। रेट्रोफिट गरेका विद्यालयहरू 190 विद्यालय भवनहरूमध्ये 60वटा विद्यालय भवन चाहिँ इमिडिएट सेल्टरको रूपमा प्रयोग भएनन्। किन भएनन् भन्दा त्यहाँको ठेदारले काम गर्यो, त्यहाँको चाहिँ समुदायलाई चाहिँ त्यो कुरा थाहै भएन कि यो विद्यालय कतिको सुरक्षित छ। आएर चाहिँ हरियो झन्डा लगाइएको छ, तर उहाँहरूलाई विश्वास भएन। जहाँ चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूले काम गर्नुभएको थियो, उहाँहरूलाई विभिन्न प्रकारका चाहिँ यो के भन्छ ओरिएन्टेसनहरू दिएको थियो, उहाँहरूलाई बुझाइएको थियो, उहाँहरूले चाहिँ तुरुन्तै एक घन्टापछि चाहिँ उहाँहरूले त्यसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ प्रयोग गर्न सक्नु, त्यो भनेको चाहिँ त्यसले रिकभरीमा पनि सहयोग पुर्याउँछ र रेजिलिएन्ट सोसाइटी निर्माण गर्नमा पनि सहयोग पुर्याउँछ। र अर्को कुरा भनेको हामीले विद्यालयमा गरिने गतिविधि पुनर्निर्माणदेखि लिएर यावत चिजलाई चाहिँ हामीले समुदायका गतिविधिसँग चाहिँ जोडेर लैजानुपर्ने आवश्यकता छ भने समुदायमा हुने यावत पुनर्निर्माणदेखि लिएर यावत अभ्यासहरू गतिविधिलाई विद्यालयका गतिविधिसँग विद्यालयसँग जोडेर लैजानुपर्ने अवस्था छ। किन भन्दा अहिले चाहिँ हाम्रो शनिबार भूकम्प आयो, तर हामीले धेरै क्षति बेहोर्नु पर्यो, धेरै दिनसम्म हामीले विद्यालय पठाउन सकेनौँ होइन। तर भोलि फेरि अर्को दिन भूकम्प आएको अवस्था भयो भने के गर्ने भन्ने अवस्थामा पनि चाहिँ सुरक्षित गराउनका लागि यो समय एउटा एकीकृत रूपमा लानुपर्छ। किन समुदाय सुरक्षित नभइकन चाहिँ हाम्रो विद्यालय भवन मात्रै सुरक्षित भएर त्यहाँ केही हुनेवाला छैन, हाम्रो बच्चाहरू जोखिममा पर्नेछन्।
हस्,
अबको बाटो यही हो।
हुन्छ। यो भौतिक पूर्वाधार र निर्माणको कुरा त सबैको आँखा जान्छ, बजेट पनि ठुलो रूपमा विनियोजन हुन्छ, काम केही ढिलो भए पनि हुन त हुन्छ, तर सँगसँगै यसका तीनवटै अवयव, तीनटै पिलारमा काम हुन सक्यो भने मात्रै दीर्घकालीन रूपमा विपद पछाडिको शिक्षाको लक्ष्य र गन्तव्य त्यो हुनुपर्छ। यही निष्कर्षसहित यो सन्दर्भलाई यहीँ टुर्याउँ। सहभागिताका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म कुमार भूषाल, त्यस्तै शिक्षा विभागका उपनिर्देशक जो शैक्षिक परामर्श तथा विपद व्यवस्थापन शाखामा आबद्ध हुनुहुन्छ शिवप्रसाद उप्रेती, र त्यस्तै एनसेटका निर्देशक सूर्य आचार्य। सहभागिताका लागि यहाँहरू तिनैजनालाई धन्यवाद।
धन्यवाद।
र सँगसँगै यो प्रस्तुतिमा प्रश्नका रूपमा भोक्ता र साक्षीका रूपमा सहभागी हुनुभएका विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक, विद्यार्थी र शिक्षा सम्बद्ध विभिन्न सङ्घ संस्थाका सहभागी यहाँहरू सबैलाई पनि सहभागिताका लागि धन्यवाद। आजको श्रृङ्खलामा हामीले विपद पछिको शिक्षाको यो विशेष सन्दर्भमा भूकम्प लगायतका अन्य विपद पछाडि शिक्षालाई कतिवटा आयामबाट, कति कोणबाट हेर्नुपर्ने रहेछ भन्ने विषयमा संवाद केन्द्रित गर्यौँ। यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।
युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित मानवीय सहयोग गतिविधिहरूको बारेमा यस डकुमेन्टमा उल्लेख गरिएको छ। युरोपियन युनियनको आधिकारिक धारणाको रूपमा कुनै पनि किसिमले यहाँ व्यक्त गरेका विचारलाई लिइने छैन। साथै यसबाट निर्मित कुनै पनि सूचना तथा जानकारीको प्रयोगमा युरोपियन कमिसन जिम्मेवारी हुने छैन।